मेरो बजार जाने काम पर्यो। हिजो मम्मीको औषधि लिएको थियो नि त, डक्टरको इन्तजारमा यहाँ कुरेर बसिरहेको छु। अब कतिखेर आउनुहुन्छ, एकछिन बसौँ थकेर। ल, फादर्स डेको लागि यहाँ चस्मा भन्न आएछु। फेरि घाममा लगाएर हिँड्छु नि, तिनीसी नयाँ लगाएर हिँड्छु नि। यसरी दुईवटा औषधि नि फेरि थपिदिनु भए। यहीँ बसेर बोल्नु पऱ्यो, एकदम गर्मी भयो। लु साथीहरू, म चाहिँ अब कपडा यहाँ छ, कपडा किनेर आएँ बाबाको लागि दुईवटा। कस्तो गरेर म चस्मा पनि किन्नु पऱ्यो साथीहरू। यो घामले यहाँ मेरो आँखै तेलबेल तेलबेल भयो। अब बाख्रा खाँदै हिँड्दै म कहाँ आएको छु त? वा टप। छाता नि फाल्दै म त छाता यहाँ पहिला यहाँ नअठेरो भएर अड्केर म त छाता साता नि फाल्दै साथी।
त्यो हापनी मान्छे नभएर।
अब मान्छे नभएसम्म जान्न नि त।
हापे मान्छे नभएर त्यो।
छुस हा। हेलो फ्यामिली, गुड मर्निङ, नमस्ते, welcome to my channel, welcome to my vlog। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु साथीहरू। तर बिहान बिहान यो घाम चर्केको देखेर मेरो अनुहारमा हेर्नुहोस् त, घाम, यो घाम चर्केको देखेर मेरो तालुमा आलु फुल्न लागिसक्यो साथीहरू। सो को को मेरो भ्लगमा नयाँ आउनु, को को मेरो भ्लगमा नयाँ जोडिनु भएको छ, प्लिज मेरो च्यानललाई के अरे like, comment, share and subscribe पनि गरिदिनु मन परेमा। छोड्न, यो कसले नि मलाई भिडियो बनाउनु दिने हेर्नु साथीहरू। छ्या। मन परेमा के अरे subscribe, like, comment and share पनि गरिदिनु होला। सो आजको भ्लग चाहिँ मैले बिहान बिहान यो बिहानको घामसँगै हेर्दैछु साथीहरू। बिहानको घाम राम्रो हो नि त साथीहरू, भिटामिन डी पाउँछ नि त। सो मलाई चाहिँ हतार भइसक्यो जानलाई। कहाँ भन्दा आज शनिबार, स्याटरडे चाहिँ हाम्रो जहिले पनि टेस्ट हुन्छ साथीहरू। सो आज चाहिँ मेरो बिजनेसको टेस्ट छ। सो म त जानुपर्ने हुन्छ। 6:45 भइसक्यो, 7 बजेबाट हो। अब म चाहिँ फटाफट जान्छु, गएर आएर हजुरहरूलाई भेट्छु ल साथीहरू। सो अहिलेलाई चाहिँ गएको। म चाहिँ साथीहरू कलेजबाट आएँ, टेस्ट दिएर आएर फर्केर घर गएर खानासाना खाएर अब फेरि निस्किँदैछु, किनभने फेरि मेरो बजार जाने काम पर्यो। हिजो मम्मीको औषधि लिएको थियो नि त, चेक गराएर औषधि लिएको थिएँ, त्यो फेरि कोलेस्ट्रोल चाहिँ छैन, कोलेस्ट्रोलको औषधि चाहिँ राखिदियो कि, त्यही भएर म है औषधि लिएर अब फेरि चाहिँ हस्पिटल जाँदैछु साथीहरू। घाम आएको देखेर म तिन छक्क र तिन नेत्र भइसक्यो साथीहरू। अब उहाँ म्याजिक कुर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ चोक आइपुग्यो, अब म म्याजिक चढेर जानुपर्ने हुन्छ। र हजुरलाई म अब हस्पिटल गएर भेट्छु। गर्मीहरू त साथीहरू, गर्मी यहाँ त आएर अलिक शीतल भएको छ। यहाँ पङ्खा छ नि त, शीतल भएको छ। आनन्द भएको। डक्टर चाहिँ माथि वार्डमा राउन्ड लाउन जानुभएको अरे, एकछिन टाइम लाग्छ अरे। म चाहिँ डक्टरको इन्तजारमा यहाँ कुरेर बसिरहेको छु। अब कतिखेर आउनुहुन्छ, एकछिन बसौँ। थकेमारा गर्मी भएर मस्त औडै भयो क्या। शीतल भयो यहाँ चाहिँ। लु, म चाहिँ सबै उयो गरेर फर्किएँ। दुईवटा औषधि नि फेरि थपिदिनु भए। यहीँ बसेर बोल्नु पऱ्यो, एकदम गर्मी भयो। दुईवटा औषधि नि फेरि थपिदिनु भए। अनि त्यो मुटु दुखेको अलिकति कम हुने होइन, साह्रै चेप्यो भने फेरि हस्पिटल लिएर आउनुपर्छ अरे। अनि त्यो कोलेस्ट्रोलको चाहिँ किन दिनुभएको भने हाम्रो मम्मीको पहिलादेखिबाट कोलेस्ट्रोल छ नि त, अहिले चाहिँ अलिकति कम देखायो। त्यो कम भन्नाले साह्रै च्वाट्टै चाहिँ होइन, ठिक्कसम्म छ अरे। फेरि त्यो फेरि कोलेस्ट्रोल बढ्न सक्छ होला। अनि त्यही भएर त्यो कोलेस्ट्रोल बढ्यो भने फेरि मुटुलाई असर गर्छ। त्यही भएर त्यो नबढोस् भनेर कम हुनको लागि त्यो कोलेस्ट्रोलको औषधि दिनुभएको अरे साथीहरू, होइन। सो त्यही नै, अब म चाहिँ तल बजारतिर जान्छु होला, यहाँ काम भ्यायो मेरो, तल बजारतिर जान्छु। अनि फादर्स डे आउँदैछ नि त, बाबाको मुख हेर्ने दिन आउँदैछ साथीहरू। सो त्यसको लागि चाहिँ म अब यसो के हुन्छ बाबाको लागि समथिङ घडी किनिदिउँ भन्ने छ, घडी टी सर्टहरू के के हुन्छ त्यो किन्न जानुपर्ने हुन्छ साथीहरू बजारतिर। तर मलाई यो घाम देखेर जानु मन लागेको छैन, यस्तो घाम आएको छ कि। ल म चाहिँ अब बजारतिर लागेँ है त साथीहरू, यस्तो घाममा। ल हेर्नु त घाम, म छाता ओढिहाल्छु, यो छाता बिना त म त सास फेर्न मुस्किल हुन्छ। लु म चाहिँ अब बजारतिर लागेँ। र ल फादर्स डेको लागि यहाँ चस्मा भन्न आइदियो फेरि, घडी पनि, चस्मा त छ उसको थुप्रै। यो घडी किन्यो, अहिले नदेखाउने, फादर्स डेमै देखिहाल्नुहुन्छ। मैले किनिसकेँ, अलिअलि डिस्काउन्ट पनि गर्न लागेको छु दिदीलाई, मिलाएर गरिदिनुहुन्छ होला।
शहीद चोकमा आउनु होला घडी किन्नु पर्यो भने।
सही चोकमा आउनु होला घडी किन्नु मन लाग्यो भने। आशिष यस सुन्नुभयो नि, त्यहाँ आउनु होला अब मिलाएर राम्रो होइन त दिदी, हो नि।
Mobile and watch centre. एकदम सस्तोमा मिलाएर राम्रो।
मलाई नि मिलाएर दिनुभयो यहाँ, हजुरहरू मिलाएर पाउनुहुन्छ, आउनु होला। अब म चाहिँ अब जानु पऱ्यो टी सर्ट किन्नलाई। अब यहाँ घडीसडी किनी भ्यायो, अब टी सर्ट किन्नु जानु पर्ला। चस्मा पनि किन्नु पऱ्यो साथीहरू। यो घामले यहाँ मेरो आँखै तेलबिल तेलबिल भयो। अब कस्तो हुन्छ अब म हेर्दैछु।
यही राम्रो
त्यही दिनु।
ठुलो पनि छ, भ्वाक्क पनि छ कि गोलो भनेको त्यो हो। अनि अरूले
अहिले लगाएर हिँड्नु पऱ्यो दिनु। होइन किनेपछि यो राखिदिनु हो बुढो त्यहीँ।
हो घाममा त लानै
घाममा लगाएर हिँड्छु नि, किनेपछि नयाँ लगाएर हिँड्छु नि यसरी। टक्क शीतल भएर हिँड्ने। अब यो नि मिलाउनु दिदीले, टक्क लाएर आनन्दले यहाँ झुन्डाइदिएको।
ल यहाँ
हस्। बाख्रा खाँदै हिँड्दै बाख्रा फेरि कहाँबाट आयो भन्नुभयो होला। त्यो पसलको आन्टीले मलाई अलिकति चाख्नु दिएको। म त अर्को ठाउँमा आएँ कि अब है। तपाईँको यो लाइन होइन? हो हो, अलिकति अगाडि हो। चस्मा पनि लगाइदियो, खुसी लाग्छ एउटा। ओहो भिड। लु साथीहरू, म चाहिँ अब कपडा यहाँ छ, कपडा किनेर आएँ बाबाको लागि। दुइटा टी सर्ट किन्दै, यो त्यही दिदीको तर्फबाट हो क्या, मैले किनेको दिदीको तर्फबाट हो, मेरो तर्फबाट चाहिँ घडी हो साथीहरू। अब सबै किनी भ्यायो, अब एउटा सक्स किन्नु पर्ला। त्यहाँबाट म घर जान्छु फटाफट। यस्तो गर्मी भएर मलाई पाक्न लागिसक्यो। घर जानु अघि एउटा चिसो चाहिँ खानु पर्ला जस्तो छ कि, चिसो खानु पर्ला, चिसो खाएर घर जानु पर्ला। कता चाहिँ जानु हो चिसो खानु, अब उतातिर लाग्नु पर्यो। म कहाँ आएको छु त? वा टप ठप ठप ठप, यो टप के लिम के भनेको यस्तो हुन्छ है। यसको कति हो नि? 400, 400। किन्नु गयो, ठुलो भएर क्या यो त मैले 300को ल्याएको जस्तो लाग्यो। अलिक सानो खाले होला है 300को चाहिँ। यो लाजत्र चाहिँ सानो
त्यसको
ठुलै छ फेरि, यो कानको यो फेरि यत्रो ठुलो छ।
जाऊ माथि।
लिन्छ पनि ट्राई गर्नु पऱ्यो। यो दिनुभएको छ, ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ। सक्स पनि लिनु छ मैले। यो पहिला ट्राई गर्नु पऱ्यो अब एकछिन। म गर्मीले थाकिसकेँ साथीहरू, हेर्नुहोस् त मलाई थाकिसकेँ।
890 भयो।
डिस्काउन्ट यसमा मात्रै है?
त्यसमा मात्रै छ।
ए फोन पे हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ, फोन पे गरिदिन्छु। लु है साथीहरू, म चाहिँ लिएँ। अब हल्ला फेरि यस्तो छ कि म त कता कुनामा गएर बोल्नु होला, ऊ त्यता गएर बोल्नु पर्यो। अब हल्ला नो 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 नो, छाता नि फाल्दै मैले त छाता यहाँ सब पहिला यहाँ हिँड्न अप्ठ्यारो भएर अड्केर मैले त छाता साता नि फाल्दै साथीहरू। अब म त अब कोही कोही टोपी लाएर यताबाट हिँड्छु रजा।
के को मलाई च्यालेन्ज दिएको तिमीहरूले यस्तो बाटो हिँड्नलाई? त्यहाँ त्यो ओठमा लाउने त्यो लिपस्टिक जस्तो किन भनेको साथीहरू, र त्यसलाई लिप ग्लस भन्दो रहेछ। आफूलाई त नामै थाहा नभएर ब्लस, यस्तामा लाउने ब्लस पो हेरेर आएको छु। झन्डै मेरो बेइज्जती भयो, बेइज्जती भयो, त्यो झन्डै के होइन बेइज्जती भयो। पछि पो यो लाउन मिल्छ यहाँ ओठमा भनेको त त्यो त ब्लस हो नि दिदी, यो त यस्तोमा लाउने हो भन्छ। थैत तेरिका मेरो झन्डै बेइज्जती भयो साथीहरू, के गर्नु होला, यस्तो छ नलाउने भएर थाहै छैन के हो के हो। सो यस्तै नै भयो, सबै मेरो तयारी भयो। फादर्स डेको लागि नि सपिङ गरियो मैले, मेरो लागि नि मैले गरिहालेँ, मिलाइरहेको छु अहिले होइन। अनि अब म चाहिँ घर जानुपर्ने हुन्छ, फटाफट गर्मी भइसक्यो। अब म चाहिँ घरतिर लागेँ म्याजिक चढेर साथीहरू, म्याजिक चढ्ने ठाउँमा म जानुपर्ने हुन्छ। कस्तो गरेर म इन्डियामा म चाहिँ म्याजिक चढिसकेँ, अब घरतिर लाग्नु छ। त्यो अघि लिप ग्लस लगाएको अहिले चाहिँ अगाएको रहेछ। लु अब म चाहिँ घरतिर लागेँ, म्याजिक चढिसकेँ, अब घरतिर लागेँ।
20 मिनट त होइन।
थाहा पनि मान्छे नभएर,
अब मान्छे नभएसम्म जान्न नि त,
थाहा मान्छे नभएर त्यही भएर।
पानी दिदी। यो रोटीहरू
अनि गर्मी भएर
ओ यो गाडी हो पानी भयो भएन पानी।
अब अर्को म्याजिकबाट झरेर अहिले यो म्याजिक चढ्यो, अब घर जाने।
कुन त घाम नआउने, यो गाडी त चलाउने घाम हुन्छ क्या।
अब लाग्छ होला 15 मिनट जति अझै लाग्छ। मान्छे भरे आएन, मान्छे नभएर जान्न।
फेरि यो बरु यसो गर्ने बनाएर हुन्छ नि।
अनि
हिजो नि यस्तै भएको भए एउटोमा बस्यौँ अनि त्यही भएर फेरि त्यो गर्ने यतिमा थियो अनि फेरि अर्कोलाई दिएर अनि फेरि अर्को त्यस्तै त्यही भएर कपडा पुरै भिजेको थियो।
आमामामा पसिना त। ल म हजुरहरूलाई अब घर गएर भेट्छु। अब म बोल्न सकिनँ, मेरो फोनमा धेरै चार्ज पनि छैन, सकिन लागिसक्यो, फोन तातेर एक त पड्किन लागिसक्यो। म हजुरहरूलाई अब घर गएर भेट्छु। लु साथीहरू, म चाहिँ भर्खर घर आइपुग्यो। अहिले त अलिअलि शीतल भएको छ, अहिले यस्तो पानी पर्ला जस्तो भएको छ क्या, सिमसिम पानी सिमसिम फिसफिसे पानी त परिरहेछ, धेरै त परेको छैन। अब म चाहिँ लुगा सुगा फेर्नु पर्ने हुन्छ साथीहरू। आया झन्डै लडिनेले लुगा सुगा फेर्नु पर्ने हुन्छ, गर्मी भएर औडै भयो, लुगा त घ्याप भइसक्यो, पसिना गनाएर ऐरन भइसक्यो। यस्तो गर्मी त आम्मामामामा, एकछिन यस्तो 5 मिनट हिँड्नु पाएन, पसिना त ल ल ल फेरि हिँड्नु पाएन, पुस्दै कति पुस्नु कति के गर्नु, उफ अरे भयो। सो म चाहिँ अब फटाफट लाएर लुगा फेर्नु पर्ने हुन्छ। यसो मलाई कस्तो कस्तो लागिसक्यो पसिना गनाएर क्या साथीहरू। सो आजको भ्लग चाहिँ यस्तै नै भयो साथीहरू। अनि अब के भन्नु साथीहरू, के भन्नु त, के यति नै साथीहरू। आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू। हजुरलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। अनि नयाँ को को जोड्नु भएको छ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि को को मेरो सब्सक्राइबर हुनुहुन्छ प्लिज उहाँले लाइक पनि गरिदिनु होला है। लाइक त गर्नुहुन्न हजुरले, हेर्नु मात्रै हुन्छ, लाइक चाहिँ गर्नु हुँदैन। सो प्लिज लाइक पनि गरिदिनु होला। सो यति भन्दै आजको मेरो यो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई छुट्यौँ ल साथीहरू। Bye bye, bye bye family, bye, see you in next vlog.